लोटे टावर वर्ल्डको 6 हाइएस्ट टलेस्ट बिल्डिङमा आइपुगेको छौँ। आमामामामामा हातमा खिचार्नु खानु यही है गाइस, त्यसको टुप्पी हो मेरो हात राखेको छु अहिले। आमामा यो चाहिँ लास्टै अग्लो छ गाइस, यसलाई चाहिँ पुरै निकाल्न गाह्रो हुने रहेछ। कहाँ हो कहाँ गाइस, आमा यहाँ माथिबाट देखिने भ्युज ल गाइस। यो तलको चाहिँ यो गेमहरू खेल्ने ठाउँ हो, यो चाहिँ छुट्टै टिकट काटेर जानुपर्छ। त्यो पनि लोटे वर्ल्ड नै भन्छ, लोटे एडभेन्चर हो त्यो चाहिँ। तल देखिरहेको चाहिँ हेर न, तालको बिचमा कसरी बनाएको छ देख्यौ। यहाँबाट चाहिँ घरहरू चाहिँ सबै तल देख्दछ गाइस। आमा यो चाहिँ 119 तला माथिबाट देखिने भ्युज ल गाइस। यो चाहिँ हाङखाङ हो उतापट्टिको चाहिँ। यहाँ तल सबै बिल्डिङहरू तल तल डाउनमा देखिरहेको छ। यो चाहिँ नाइट भ्यू है गाइस, यो लोटे टावर माथिबाट देखिने नाइट भ्यू कस्तो देखिरहेछ। तल हाङखाङ देखिरहेछ, तल चाहिँ पुरै अपार्टहरू सानो सानो देखिरहेछ। Hi everyone, welcome to Samir vlog, another new video guys. Video चाहिँ के को बारेमा छ भनेर तपाईँले हाइलाइट्स थम्बनेल्स हेरेर पनि थाहा पाइसक्नुभयो होला गाइस। आज चाहिँ हामी कम्पनीको 7 जना कोरियाको सबैभन्दा अग्लो बिल्डिङ 123 तला, विश्वको यो चाहिँ छैठौँमा पर्दो रहेछ गाइस। विश्वको छैठौँ सबैभन्दा हाइजेस्ट टलेस्ट बिल्डिङ जाँदैछौँ। त्यहाँ चाहिँ म पनि गएको छुइनँ, त्यही भएर एकचोटि त्यहाँ चाहिँ गएर त्यहाँ माथिबाट के कस्तो सोलको भ्यूहरू देखिन्छ गाइस। हामी इभिनिङमा पुगेर नाइटको पनि भ्यू लिने कोसिस गर्छौँ। भिडियो अन्तिमसम्म हेर्दै रहनु होला गाइस। अहिले चाहिँ कोरियामा स्प्रिङ हो कि गाइस। मैले यो भिडियो चाहिँ अस्तिको भिडियोमा पनि देखाइसकेको छु गाइस। त्यो कस्तो दामी के आज चाहिँ अहिले दिनमा भएर कस्तो दामी फुलिरहेछ। सर यता चाहिँ घामले भेटेछ। फुलै फुलको बाटो चाहिँ यता छ ल गाइस। अस्तिको भिडियोमा मैले देखाएको थिएँ, यो फुल चाहिँ स्टिल छ क्या गाइस, अझै नि जस्ताको जस्तै छ। सर मजाले पुतली बसिरहेको रहेछ, भमराले पनि लगेर जाँदो रहेछ गाइस। यहाँभित्र कस्तो दामी प्लेन व्हाइट गाइस। फुलै फुलको बाटो चाहिँ यता छ गाइस, यतातिर पनि त्यस्तै छ गाइस। अझै रहन्छ होला हप्ता 10 दिनसम्म दामीसँग। सर हाम्रो कम्पनी एरिया है गाइस, यो चाहिँ कम्पनी एरिया। हाम्रो साथीहरू सबै रेडी भएर निस्केको छ तल कम्पनीमा। म त्यतै जान्छु गाइस। ल अन the way ल गाइस, हामी चाहिँ अहिले लोटे वर्ल्ड हामी लागेको कम्पनीको टोली। यता पछाडि सबै हुनुहुन्छ भाइहरू, जितेन दाई लास्टमा हुनुहुन्छ। वेदर गुड छ गाइस, सर गर्मी नि छैन, जाडो नि छैन। अहिलेको वेदर चाहिँ एकदम कुल वेदर ल गाइस। अनि आज सनग्लास लाउनु पऱ्यो गाइस, ट्याक्क लाएर। घाम धेरै लागिरहेछ गाइस, सनग्लास लगाएपछि चाहिँ टक्क शीतल भयो गाइस। हाम्रो कम्पनी एरिया यो चाहिँ भित्ता भित्तीमा पनि फुलहरू फुल्दैछ गाइस अहिले चाहिँ है। सर यतातिर पनि फुल चाहिँ गाइस, भित्ता भित्तीमा पनि दामी फुलेछ ल। हामी कता जाँदैछौँ एलपी भाइ आज?
हामी लोटे टावर, कोरियाको सबैभन्दा अग्लो बिल्डिङ।
अनि लक्ष्मण भाइलाई कस्तो लागिरहेछ?
राम्रो लाग्छ दाइ, म पनि लाल दाइको पछि पछि हिँड्दै त्यही चाहिँ।
ल हाम्रो टोली चाहिँ पछाडि हुनुहुन्छ है गाइस, यहाँ सबै भाइहरू। यता जितेन दाई हुनुहुन्छ। जितेन दाई कस्तो लागिरहेछ?
साह्रै रमाइलो समीर भाइ, यो सधैँ सधैँ घुम्न पाउनु पर्थ्यो, हप्तामा दुईचोटि, तर के गर्नु,
अन्त नि है दाई, खेत पनि सबै हिलाइसकेछ गाइस। अब यसमा अब धान रोप्छ हप्ता दिनपछि त।
यहीँ हिउँ पर्छ, यहीँ।
ल गाइस अहिले हामी चाहिँ बस चढ्ने ठाउँ जाँदैछौँ। यहाँबाट चाहिँ फेन्टेकसम्मको बस चढेर जान्छौँ। फेन्टेकसम्म जान हामीलाई 1 घन्टा लाग्छ। त्यसपछिबाट चाहिँ ट्रेन समातेर झम्सिल पुगेर लोटे वर्ल्ड जान्छौँ गाइस। गाइस अहिले चाहिँ हाम्रो टोलीहरू फेन्टेक के प्लाजा आइपुग्यौँ ल। अब यहाँबाट चाहिँ लोकल ट्रेन चढेर हामी झम्सिल यक जान्छौँ गाइस। यहाँ तपाईँ देख्न सक्नुहुन्छ फेन्टेकको एक प्लाजा। गाइस अहिले चाहिँ हाम्रो टिमहरू के अरे मेट्रो चढेर झम्सिल यकमा रहेको लोटे टावर वर्ल्डको 6 हाइएस्ट टलेस्ट बिल्डिङमा आइपुगेको छौँ। आमामामामामा आतामा खिचार्नु खानु यही है गाइस, त्यसको टुप्पी हो मेरो हात राखेको छु अहिले। आमामा यता छौँ हामी, हाम्रो जितेन दाई, सुजन ब्रो, हाम्रो साथी नै हुनुहुन्छ सुनिल दाई माथि।
चढिहाल्नु पर्ने। कति तले अरे यो?
123
123 तला छ यहाँ।
123 अरे। यो चाहिँ वर्ल्डको 6 टलेस्ट बिल्डिङ है गाइस, लोटे वर्ल्ड भन्छ।
बाहिर माथि जान पाइएन, माथि टपमा छ, माथि जान पाइएन, माथिको
यो चाहिँ साउथ कोरियामा छ। अहिले चाहिँ हामी लोटे वर्ल्डको बाहिर छौँ गाइस। यो चाहिँ एकदमै हाइट रहेछ, पुरै निकाल्न गाह्रो हुने रहेछ भिडियोमा चाहिँ। हाम्रो भाइहरू यता फोटोहरू कचाकुचा खिच्दैछौँ गाइस। यो लोटेको आसपासमा चाहिँ यस्तो बिल्डिङहरू छ। अनि यो चाहिँ मेन बिल्डिङ भयो गाइस। यो चाहिँ मेन बिल्डिङ हो होइन, तर यसलाई निकाल्न चाहिँ अब टोपी नै खस्ने रहेछ गाइस। माथितिर हेर्दा चाहिँ कहाँ कहाँ छ है। अनि त्यसको साइड बिल्डिङहरू यस्तो छ गाइस। अब हामी चाहिँ भित्र छिर्ने प्रोग्राम हुन्छ गाइस, के कस्तो छ कन्डिसन। त्यसपछि माथि चढेर माथि यहाँ माथिबाट देखिने भ्युज म तपाईँहरूलाई देखाउँछु ल गाइस। अब हामी चाहिँ टिकट पनि रेडी भयो गाइस 9 जनाको। अब यहाँको 9 जनाको टिकट लिएर हामी अब माथितिर चढ्ने गाइस। ल गाइस हामी चाहिँ अब भिआइपीबाट छिरेर जाँदैछौँ। इल्बान नर्मलबाट चाहिँ 2 घन्टा वेट गर्नुपर्ने भयो, त्यही भएर हामी चाहिँ रेडी पोजिसनमा छौँ है गाइस। अब चढ्नको लागि हाम्रो दाइ जितेन दाइ, सुजन ब्रो, नक्की चढ्यो है। अब कति टाइम लाग्दो रहेछ ल, सेकेन्ड 23 सेकेन्डबाट भएको छ है।
हेर्नु है घडी।
지하 암반층에서 지상까지 총 555m의 높이를 스카이 셔틀 초속 10m 속도로 왕복하시겠습니다.
माथि चाहिँ पुरै डिस्प्लेस आइरहेको छ ल Guys.
한국의 중심, 서울의 아름다운 전경과 랜드마크를 즐겨보세요.
आमा काम बन्द भयो,
कानको
You're about to travel 555 miles and speed.
लास्टै फास्ट रहेछ। आमा म काम त 17 18 आइयो 118। आमा 1 मिनट पनि लागेन यार
कति सेकेन्ड मात्रै लाग्यो।
하늘 위에
गाइस, 1 मिनट पनि लागेन ल। आमामा काम त यार हट।
अन्त पुरै बन्द बनाइदियो नि।
राम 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 राम। ल गाइस हामी चाहिँ निस्क्यौँ ल 118 तलामा। ओहो कता हो साथी हो, कता कता हो, के के हो यहाँ अल्मली गयो त एकछिन त गाइस। आमा ओ गाइस तलतिरको भ्यू चाहिँ यस्तो छ ल, राम राम। यहाँ माथिबाट देखिने भ्युज ल गाइस। यो तलको चाहिँ यो गेमहरू खेल्ने ठाउँ हो। यो चाहिँ छुट्टै टिकट काटेर जानुपर्छ। त्यो पनि लोटे वर्ल्ड नै भन्छ, लोटे एडभेन्चर हो त्यो चाहिँ। तल देखिरहेको चाहिँ हेर न, तालको बिचमा कसरी बनाएको छ देख्यौ। यहाँबाट चाहिँ घरहरू चाहिँ सबै तल देख्दछ गाइस। आमा यहाँ चाहिँ फोटो खिच्ने ठाउँ पनि रहेछ गाइस। यहाँनिर चाहिँ ग्लास गाइस त्यहाँबाट तल चाहिँ यस्तो छ ल। गाइस तल भुइँ हेर्नु ल। आमा कहाँबाट कहाँ भुइँ त यार। उता हेर्दा डर लाग्दैन?
एक्लै त डर लाग्यो, टाढासम्म भएको डर लाग्यो, टाढासम्म भएको डर लाग्यो।
है त्यो चाहिँ फोटो खिच्ने लाइन रहेछ गाइस। यत्रो लाइन बसेर चाहिँ फोटो चाहिँ खिचिन्छ। पछि
लिएर जान मिल्दैन,
के लिएर
लिएर
भर्याङ
घुम्दै घुम्दै हिँड्ने, घुम्दै घुम्दै नहेर्ने, घुम्दै घुम्दै नहेर्ने यसरी।
नहिँड्ने होइन? यो किन बसेको तिमीहरू? हेर्नु त फोटो खिच्ने लाइनमा बसेको त
यिनीहरू फोटो खिच्न होइन कि यस्तो घुम्दै हेर्दैन कि, त्यही भनेको नि र।
होइन। मेन हेर्ने त नि हेरिहाल्यो त, मेन मेन हेर्ने त यता देखिहाल्यौ, उता पनि देखिहालिन्छ होइन र भाइ? यी तल हो। राम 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 राम। एभ्री अपार्टमेन्ट हेलिकप्टर राख्ने रहेछ भाइ, हेर न।
सबैमा राखेको है।
त्यहाँ हेलिकप्टर, त्यहाँ हेलिकप्टर, प्रायः माथि माथि हेलिकप्टर राख्ने रहेछ। राम राम राम। हाङखाङ त्यहीँ हेर, सब तल देखिने है।
महाकालीभन्दा सानो छ कि ठुलो?
महाकालीभन्दा सानो त कत्रो ठुलो छ यहाँ, सिप चल्छ, ठुलो छ नि। यहाँ चाहिँ फुल रहेछ ल गाइस। आमा कत्रो कत्रो फुल हो। राम राम राम। यो चाहिँ आर्टिफिसियल है गाइस, आफै फुल्दो रहेछ, फेरि आफै बन्द हुँदो रहेछ। आमा तल चाहिँ फेरि कत्तेरी। है दाइ, कस्तो डर लाग्ने है। आमा हो तल अघि हामीले खाजा खाएको ठाउँ तलभित्र। आमा गाइस, राम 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 राम। म्यापमा देखेको ताल त यही पर्छ। ल गाइस, यहाँबाट देखिने भ्युजहरू चाहिँ त्यही छ ल। गाइस म चाहिँ अब 119 तला जाँदैछु ल गाइस। अहिले म 118 तलामा थिएँ, म 119 तलामा चाहिँ के रहेछ हेर्छु ल गाइस। यहाँ चाहिँ खासै केही नरहेछ। यतातिर आर्ट्सहरू रहेछ गाइस, त्यहाँ आर्ट्स गर्दैछन्। अनि यतातिर चाहिँ सामान्य बस्ने ठाउँहरू रहेछ। 119 तला हो गाइस यो चाहिँ है। स्टेयर्स त्यो त भर्याङ छ त, के हो बुझेन ल गाइस। म चाहिँ यतै घुम्दैछु ल गाइस 119 तलामा। म अहिले 120 तलामा निस्किँदैछु गाइस। यहाँ चाहिँ के रहेछ त, फोटो खिच्ने ठाउँ रहेछ गाइस, यहाँ फोटो खिच्ने ठाउँ रहेछ। बरु यहाँ चाहिँ फ्री स्पेस रहेछ गाइस, तलतिर भन्दा तल चाहिँ धेरै नै घन्चमन्छ थियो। यहाँ चाहिँ फोटो फ्री स्पेस रहेछ। अब चाहिँ साँझ साँझ पर्न लागेको छ गाइस यहाँ चाहिँ। अब चाहिँ बत्तीको झिलिमिलीहरू देख्न सकिन्छ गाइस तल। यहाँ मान्छेहरू आनन्दै बसिरहेको छन्। यो चाहिँ आज 11 बजीसम्म ओपन हुन्छ अरे गाइस। यहाँ हामी 10 बजीसम्म बस्न पाउँछौँ होला।
तर हामी त्यत्रो बस्दैनौँ होला, फर्केर रुम जानुपर्ने छ गाइस। ओ कत्रो फुल हो गाइस यहाँ चाहिँ। भन न ए भ्यू हेऱ्यो भने त आमा यहाँ माथि दामी रहेछ। म चाहिँ हेर्दैछु गाइस, घुम्दैछु। यो चाहिँ कहाँ जाने रहेछ गाइस? म चाहिँ टपमा जाँदैछु गाइस, कहाँ जाने हो मलाई पनि थाहा छैन। यो चाहिँ क्याफे छ, 122 तला रहेछ गाइस। यो चाहिँ 122 तला। कफी सपहरू चाहिँ यहाँ माथि पनि है। आमामा एउटा कफी सप रहेछ गाइस, अरू केही छैन रहेछ गाइस। 122 तलासम्म गएँ गाइस। बेस्ट चाहिँ 121 तलामा रहेछ ल गाइस। भ्युजहरू हेर्नको लागि यताउता है, त्यसको लागि चाहिँ 121 तलामा राम्रो छ ल गाइस। यहाँनिर चाहिँ यहाँबाट चाहिँ दामी भ्युजहरू देख्दो रहेछ गाइस। म तपाईँहरूलाई ब्याक क्यामेराबाट देखाइदिन्छु ल गाइस। अहिले हामी चाहिँ गाइस 121 तलामा छौँ गाइस। 121 तलाबाट देखेको भ्युज ल गाइस। यो चाहिँ तल डाउनमा घरहरू सबै तल डाउनमा देखेको छ। यतानिर चाहिँ अलिकति लोटे एडभेन्चर देखेको छ। दामी रोड आइरहेछ, यस्तो छ गाइस। यो चाहिँ नाइट भ्यू है गाइस। यो लोटे टावर माथिबाट देखिने नाइट भ्यू यस्तो देखिरहेछ। तल हानखाङ देखिरहेछ, तल चाहिँ पुरै अपार्टहरू सानो सानो देखिरहेछ। लोटे वर्ल्ड घुमेर पनि सक्यो गाइस। अब हामी चाहिँ झर्ने तर्खरमा हो गाइस। ट्राभल चाहिँ भिआइपी नै भयो गाइस। पुरै झर्नलाई पनि लाइन बस्नु नपर्ने, हामी चाहिँ है पछाडि लाइन हुनुहुन्छ
आज प्राइम मिनिस्टरलाई भन्दा बढी प्राथमिकता छ।
हामीलाई चाहिँ।
आजको लागि चाहिँ हामी प्राइम मिनिस्टर जतिको हो।
अहिले झर्दैछौँ गाइस। है हामी सबै टोलीहरू अहिले लोटे टावर भिजिट गरेर यता सुदन ब्रो, यहाँ भाइ, हामीलाई ब्रो
हामी
भव्य स्वागत छ।
अब चाहिँ झर्न लाग्यो गाइस।
ए
झरियो ल गाइस। सर र र र र र र र र अब एक मिनटमै ग्राउन्ड फ्लोरमा झारिदिन्छ, एक फ्लोरमा झारिदिन्छ गाइस।
कानमा चाहिँ फेडी कोचारे जस्तो हुन्छ।
हाम्रो टिमहरू यता छौँ।
कुरो एउटै हो।
अहिले 485 मिटरमा छौँ हामी। 120 फ्लोरबाट गाइस, 120 फ्लोरबाट झर्दैछौँ। अहिले चाहिँ
कति टाइम लाग्ने रहेछ?
एक मिनटमै झारिदिन्छ। सरारारारारा स्टार्ट भयो ल गाइस।
롯데월드 타워와 함께하는 빛의 정원을 감상하시겠습니다.
कसरी झर्छ?
झरियो चाहिँ झरियो।
남대문,
एक सेकेन्ड पनि लाग्दैन क्या एक फ्लोर झर्न लाग्दैन।
लाग्दैन रहेछ, एकदम फास्ट झर्ने रहेछ।
लास्टै फास्ट झर्ने रहेछ।
पानी बिगारिदियो नि।
कान बन्द भयो होला गाइस। आमामामामा कान त
अब त्यसरी सँगै उभिएको छ भने कसरी घुमाइदिन्छ, बाँकी चाहिँ पर टाढा देखाइदिन्छ त
ला कान बन्द भयो। टोलीहरू मचान भाइ
कान बन्द भयो, कान बन्द भयो।
बल्ल 20मा झर्दैछु।
तलै झरेको।
1 मिनट त झन्डै लाग्दो पो रहेछ, 51 सेकेन्ड त हुन्छ।
एक मिनट लागिसक्यो।
ठ्याक्कै 1 मिनट होला।
मैले ठ्याक्कै 1 मिनटको
कान त ठ्याक्कै 1 मिनट
गरेर साथी हो।
है। ल निस्कौँ साथी हो। ए ल भ्याइयो।
भिआइपीको कोटा आज अहिलेदेखि ट्याक्कै हाम्रो स्टप भयो।
अब
कहाँसम्म हामी भिडियो
अझै चढ्ने हो, अझै चढ्ने मान्छेहरू लाइनमा छन् गाइस पछाडि। ल हामी चाहिँ झऱ्यो। हामी चाहिँ अहिले यही माथिको टावर चढेर झरेको ल गाइस। यो माथिको 120-22सम्म चढ्न पाइयो, त्यहाँ माथि टपमा चाहिँ पाउँदैन रहेछ गाइस। यो जम्मा 123 तलाको हो। यो चाहिँ वर्ल्डकै छैठौँ सबैभन्दा टलेस्ट बिल्डिङ हो गाइस। यतातिर चाहिँ यसको वरिपरिको बिल्डिङहरू चाहिँ माहौलहरू चाहिँ यस्तो छ गाइस। यो चाहिँ कोरियाको झामसिल यकमा छ है गाइस। यो लोटे टावर भइहाल्यो, यसलाई चाहिँ लोटे टावर भन्छ गाइस। अनि अर्को चाहिँ लोटे एडभेन्चर पनि छ है गाइस यो सँगै। त्यसको चाहिँ अर्कै हुन्छ, टिकट पनि अर्कै हुन्छ, छुट्टै हुन्छ त्यसको चाहिँ। त्यो पारिपट्टि छ गाइस। ओके, लोटे डिपार्टमेन्टमा छ त्यो। यतातिर पनि पुरै बिल्डिङ बिल्डिङ गाइस। अहिले हामी यही टावर चढेर झरेको ल गाइस, माथि 122 तलासम्म चढेर अब हामी चाहिँ यहाँ ग्राउन्ड फ्लोरमा झरेको। अब चाहिँ हामी ट्रेन समातेर नेपाल रेस्टुरेन्टमा गएर खानासाना खाएर कम्पनीतिर लाग्छौँ गाइस। जाउँ गाइस। अहिले चाहिँ अब फेन्तेक आइपुग्यो। अब यहाँ आइपुगेपछि आफ्नै एरिया आफ्नै घर आइपुगे जस्तो फिल हुन्छ। अब यहाँबाट चाहिँ खानासाना खाएर कम्पनी जाने हो गाइस। अब म भिडियो इन गर्न लागेको गाइस। आज खासै भिडियो चाहिँ वाउ भन्ने टाइपको चाहिँ गर्न सकेन, अझै कोसिस गर्दै जानेछु गाइस। यो मेरो सुरु सुरु भ्लग भएर त्यस्तो बोल्ने कन्फिडेन्टहरू पनि छैन, खिच्ने कन्फिडेन्टहरू पनि त्यति राम्रो छैन। जो जसले अन्तिमसम्म हेरिदिनु भयो thank you so much for watching guys. आउने दिनहरूमा अझै राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु गाइस। हाम्रो टोलीहरू अगाडि हिँडिरहेको छ गाइस, तलतिर भाइहरू, म चाहिँ पछाडि छु। Okay, take care, bye bye guys.